त यहाँ अगाडि नै आइसक्यो त, सिधै मन्दिर। यहाँ होइन, पार्किङ स्थल है। हामी चाहिँ यहाँ पार्किङमा राखौँ। हामी चाहिँ यहाँ मन्दिरमा आइपुगेका छौँ है। अगाडिको त्यो टावर भइहाल्यो, भ्यू टावर। छेउमा चाहिँ कालू पाँडे समाधि स्थल, त्यसको अगाडिपट्टि चाहिँ त्यो मन्दिर रहेछ। मन्दिर है, मन्दिर चाहिँ यस्तो छ। दर्शन गर्ने होइन हो। ल मन्दिर माथिपट्टि मन्दिर छ, मन्दिरबाट चाहिँ यस्तो भ्यूहरू यस्तो देखिन्छ होइन, यस्तो छ है। अनि मेरो पछाडिको त्यो चाहिँ टावर भइहाल्यो होइन, यो मन्दिर भइहाल्यो। हामी चाहिँ अब त्यो टावरमा जानेछौँ र छेउमा चाहिँ कालू पाँडे समाधि स्थल, कालू पाँडे समाधी स्थल छ, त्यहाँ पनि जानेछौँ, त्यहाँ एकछिन घुम्नेछौँ है। अब यतापट्टि अगाडिपट्टि चाहिँ अब यी चन्द्रगिरी नगरपालिका सबै यो चन्द्रगिरी पर्छ। माथि अहिले चाहिँ भालेश्वर मन्दिरलाई चाहिँ म जुम गरेर देखाउँछु होइन गाइस। भालेश्वर मन्दिर चाहिँ यहाँ एकदम स्पष्ट देखिया जस्तो लागिरहेछ। ल यहाँ चन्द्रगिरीको त्यो हो। ल मनोकामना मन्दिरको दर्शन गरेर चाहिँ हामी चाहिँ अब फर्कँदैछौँ है। अब यहाँ कालू पाँडे समाधि स्थल। ल अहिले चाहिँ म मेरो भाइ सम्पूर्ण चारजना चाहिँ कालू पाँडे समाधि स्थलमा आइपुगेका छौँ होइन। कालू पाँडे समाधि स्थल चाहिँ यो हो मेन यहाँ देख्न सक्नुहुन्छ। अहिले म घुमाएर देखाउँछु। मेन समाधि चाहिँ यो हो। उहाँको टाउकोलाई चाहिँ गोर्खा दरबारतिर पर्ने गरेर चाहिँ देखिने गरेर चाहिँ यहाँबाट राखेको छ। यो इतिहासमा त्यस्तै भनेको छ। म मरेर गएँ भने पनि मेरो टाउकोलाई चाहिँ गोर्खा मेरो दरबारतिर गोर्खातिर पर्ने गरेर चाहिँ गाडिदिनु भनेको रहेछ। सो त्यसैले यहाँ चाहिँ समाधि चाहिँ यहाँनिर राखिएको छ है। समाधि स्थल यही हो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत
ल हामी चाहिँ अब कालू पाँडे समाधि स्थल घुमेर चाहिँ अब फर्काउँदैछौँ है।
मेन मैले भनिहालेँ, सूर्यको समाधि स्थल चाहिँ यही नै हो। टाउकोलाई गोर्खातिर पारेर चाहिँ गरेको भन्ने छ यहाँ चाहिँ। ल यहाँ ल अरू यहाँ चाहिँ हात हतियारहरूको बारेमा देखाएको छ होइन। महाराज पृथ्वीनारायण शाहबाट काजी कजाई चलाई यहाँ राम्रो पेन्टिङ छ। ल यही नै हो समाधि स्थल यो भइगयो। अब हामी एकचोटि टावर जानेछौँ गाइस। हामी टावर गएर पनि केही क्लिप्सहरू लिनेछौँ। ल जाउँ, ल जाउँ अब। ट्रिनिटी रिसोर्ट यो चाहिँ माथि दचोक भ्यू टावर भइहाल्यो होइन। दचोक भ्यू टावर चढेर अनि बल्ल फर्किनेछौँ। हेवन डाँडामा जाने भनेको हेवन डाँडा छ कतापट्टिको, त्यहाँ सोध्न पनि छ। ल भ्यू टावर चाहिँ यस्तो छ गाइस है। दचोक भ्यू टावर हो यो। ल हामी चाहिँ अहिले भ्यू टावर माथि छौँ। भ्यू टावरबाट ल यस्तो छ। यो अघि भर्खर गएर आएको मनोकामना मन्दिर हो। यहाँ तल पार्किङ, तलको यो समाधि स्थल भइहाल्यो। अहिले भर्खरै हामी तलबाट माथि आयौँ। ल यहाँबाट सबै
एक दिन कभी जो खुद को तलाशे मेरी नजर से तू जरा, अरे आँखों में तेरी क्या क्या छुपा है तुझको
तलतिर होला क्या। ल अब हामी चाहिँ भ्यू टावर चढेर ओर्लिसकेका छौँ होइन। अब हामी भ्यू टावरबाट अब कता जाने? भ्यू टावर ओर्लिएर आइसक्यो, अब हामी कहाँ जाने ल भन?
खाइ
खाई। अनि हेवन डाँडा भनेको कता हो? हेवन डाँडा जाने भने होइन?
हेवन डाँडा जाँदैछ भने यस्तो पाराले त गइँदैन होला हौ। यस्तो गर्मी गर्मी छ,
अनि यहीँ मुनतिर त हो नि, कता हो? सोधेर जाउँला नि है।
गर्मी गर्मी गाइज, लास्टै गर्मी, धेरै पछि गर्मी, अति गर्मी।
ल गर्मी छ छैन। स्थल आइसक्यो गाइस। यतापट्टि हाम्रो पार्किङ, त्यो मनोकामना मन्दिर है, कालू पाँडे समाधि स्थल यतापट्टि अघि ल्याइसकेको छु। अब हामी यहाँबाट मिलेसम्म हामी चाहिँ अब हेवन डाँडा जानेछौँ होइन, होइन भने घर फर्किनेछौँ है। ल त्यही हो। हामीले चाहिँ कालू पाँडे समाधी स्थल, भ्यू टावर, मनोकामना मन्दिर सबै घुमेर चाहिँ अब फर्किँदैछौँ है। फर्किने क्रममा ओह्रालो बाटो यस्तो छ है। बाटो चाहिँ दामी छ है। बाटो यत्तिको बाटोलाई नराम्रो भन्न मिल्दैन, ढलाने बाटो दामी छ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है, घुम्न सक्नुहुन्छ। अब हामी हेवन डाँडा जाने भनेको हेवन डाँडा चाहिँ कतापट्टि पर्यो? हेवन त हेवनै भन्दो रहेछ यो एरियालाई होइन। मेन त्यो हरियाली घाँसे मैदान चाहिँ कता हो भन्ने कुरो चाहिँ थाहा भएन कि। त्यति बुझ्न पाएदेखि र त्यहाँ घुम्न पाएदेखि आजको घुमाइ चाहिँ राम्रै हुने थियो। अब हेरौँ, कहीँ सोधौँ, यहाँ सोधौँ न कतै। यो अहिले इन्द्र के भन्यौ? हो होइन, ठिक छ। सुख दुःख दुःख सुखसँग मिलेर। ल अब हामी यहाँ ओर्लिने क्रममा हामी यतातिर आइरहेका छौँ है। यहाँ त अटो पनि आउँदो रहेछ। हामी ओह्रालो लाग्यौँ है। हामी अघिल्लो आएको बाटो उतातिर थियो भने यो चाहिँ हामी अर्कै बाटो लागेका छौँ।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन।
यतै राख्ने हो
तिमी बाहेक कटाएका पलहरू मेरो उमेरमा जोड्दिन। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन। तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
ल हामी चाहिँ यता हेवन डाँडा साइडतिर आएका छौँ गाइज होइन। ल अब यहाँबाट चाहिँ राम्रो भ्यूहरू देख्न सकिन्छ। के भन्ला मेर्सा आऊ। अघि हामी आएको टावर चाहिँ माथि हो है, त्यो अघिको टावर चाहिँ यो।
होइन, साइडमा यतापट्टि यस्तो हुँदै हामी तल झरेको, त्यहाँबाट यता तल झरेर यहाँसम्म आइपुगेका छौँ गाइस। यहाँ पिकनिक स्पट पनि रहेछ होइन, दामी छ, हेरौँ ल।
तेरी आग में ही जलती कोयले सहरा बनके ख्वाबों से आगे चल के है तुझे बताना।
ल यो चाहिँ किर्तिपुर एरिया भइगयो, किर्तिपुर रे यो चन्द्रगिरी होइन, चन्द्रगिरी एरिया गाइस। यहाँबाट हेवन डाँडा यही हो। के छ हिरो, हेवन डाँडा हेवन डाँडा भन्दैछ, के छ, आयो नि त। ल यो चाहिँ हेवन डाँडा हो गाइस है। यो पिकनिक स्पट पनि रहेछ, यहाँ किनेर खाने ठाउँ पनि छ है सानो। सो यो चाहिँ नागढुङ्गाको तलको सिमेन्ट फ्याक्ट्री हो। यहाँ आएर फोहोर फाल्ने गरेर रहेछ यहाँ त, बियर सियर सफा सारा। ल घुम्ने ठाउँ अझै छ है ऊ उता उता जङ्गलतिर। ल ल यस्तो है, डेटिङ स्पट रहेछ, विशेष त डेटिङ स्पट। चट्ट ओह्रालो हरियो डाँडा, तलपट्टि जङ्गल, सिधा माथिपट्टि चाहिँ टावर, टावरको जस्ट मुनितिर 200-300 मिटर चाहिँ कच्ची बाटो भएर आउनु पर्दो रहेछ यहाँ आउनलाई। दहचोक एरिया है। तपाईँले यहाँबाट फेरि यहाँबाट पनि चन्द्रगिरी चाहिँ मस्त देखिन्छ कि। ल हेर्नुहोस् यो चन्द्रगिरी हाइट यस्तो छ। ल अब यही नै हो है हेवन डाँडाको भ्यूहरू। यहाँ पिकनिक स्पट रहेछ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, हामीले देखाइसकेको छु, मैले पुरै भिडियोमा पुरै देखाइसकेको छु हेवन डाँडादेखि लिएर सबै कुरो। आउने बाटोहरू पनि हेरेर आउन सक्नुहुन्छ गाइज है। यस्तो छ। ल ल यहाँ हाम्रा दुईजना बच्चाहरू लडिरहेका छन्। बाबु फोटो खिच्ने होइन, फोटो खिच्नुपर्छ नि। अब यहाँ आइसकेपछि किन फोटो नखिच्ने? के राम्रो आउँछ भने। ल ल
कभी अलविदा ना कहना, कभी अलविदा।
ल अब हामी चाहिँ हेवन डाँडा घुमेर चाहिँ फर्कँदैछौँ है। आजको भ्लग चाहिँ अब हेवन डाँडासम्मको चाहिँ यति नै है। पछि अब अर्को भ्लगहरूमा भेटौँला। त्यतिन्जेलको लागि चाहिँ बाई बाई। सो यता ल बाई बाई गर ल। ल आजको
Bye bye, thank you for watching our चटर पटर।
अनि के के गर्नुपर्छ पनि भनिदेऊ अब।
अब यहाँ धेरै फोहोर गर्नु भएन, नभए पुलिसले बममा डन्डी हान्छ। अनि पिकनिक आउनुपर्छ मस्तले खिच्ने ठाउँ हो।
अनि लाइक सब्सक्राइब के भन्नु पर्दैन?
अनि लाइक सब्सक्राइब कमेन्ट सेयर सबै गरिदिन्छ गरिदिनु होला।
गरिदिन्छु होइन, गरिदिनु होला। ल बाई बाई भन।
बाई।
ल सो बाई बाई गाइस। ल।
मै त बाई बाई भन्दैछ।
200 मिटर जति चाहिँ हेवन डाँडाबाट हामी चाहिँ फर्किसक्यौँ होइन। हेवन डाँडा जाने बाटो चाहिँ यस्तो छ है, एकदम कच्ची बाटो छ, अलिक विचार गरेर आउनु होला है। बाटो चाहिँ एकदम ऊ छ, यो धेरै चाहिँ छैन, 200 मिटर मात्र छ है। यस्तो बाटो, कच्ची बाटोहरू है, अफ रोड बाटो। यति उक्ले पछाडि फेरि सलल फेरि टक्क अलिकति 200 त नभनौँ 500 जति रहेछ बाटो। सो हामी हेवन डाँडा पनि घुमेर फर्किसक्यौँ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोहरू अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला होइन। आजको भ्लग चाहिँ यति नै हो। मैले अघि पनि बाइक गरेको थिएँ, तर यो बाटो मैले राम्रोसँग खिच्न पाएको थिइनँ अघि नै, मेरो गोप्रोको ब्याट्री डाउन भएको भएर मैले खिच्न नपाए भएर अहिले चाहिँ मैले बाटो चाहिँ यस्तो बाटो छ है भनेर देखाउनको लागि चाहिँ खिचेको। हेवन डाँडाबाट फर्किँदाखेरि चाहिँ त्यही नै हो। सो आउने जाने क्रमहरू जारी छ है बाटोमा, यस्तै छ बाटो। अनि त्यस पछाडि माथि गएर ढलाने बाटोसँग टच हुन्छ यहाँबाट। त्यतिन्जेलको लागि चाहिँ यस्तो बाटो छ। त्यस मजाले बाइकहरू मजाले जान्छ होइन, त्यस्तो आत्तिनु पर्ने बाटो हो भन्ने चाहिँ छैन। हिलो पनि खासै छैन, आज मौसम राम्रो भएर होला हिलो पनि छैन है। सबै देखिरहनु भएको छ, सारा मान्छेहरू आइरहेको। के अल्झिरहेछ, के अल्झेर?
निस्क्यो।
निस्क्यो, निस्क्यो हो नि। ए ल ल, अब चाहिँ हामी दचक मामा घरतिर जाँदैछौँ। ल बाई बाई गाइज, बाई। ल आजको भ्लग चाहिँ।